Radio Kantipur, radio राष्ट्रको। Radio Kantipur, radio राष्ट्रको। Radio Kantipur, radio राष्ट्रको।
Radio Kantipur, radio राष्ट्रको। Radio Kantipur, radio राष्ट्रको।
Radio Kantipur, radio राष्ट्रको।
स्वस्थ छाला, स्वस्थ मन र स्वस्थ जीवन।
सुरभितमको प्रस्तुति कार्यक्रम स्किन हेल्थ इनिसिएटिभ।
Hello, namaste and a very, very warm welcome. Yes, Radio Kantipur, Radio राष्ट्रको तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम स्किन हेल्थ इनिसिएटिभको आजको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म किरण सुवाल। Survitam presents Skin Health Initiative in association with Society of Dermatologists, Venereologist and Leprologist of Nepal. तपाईँले हरेक शुक्रबार रातको ठिक 8:30 देखि 9 बजेसम्म आधा घण्टाको लागि यो कार्यक्रम सुन्दै आउनु भएको छ हरेक हप्ता। र हरेक हप्ता चाहिँ यो शुक्रबारको अहिले 8:30 बजेको समयमा किरण सुवाल रेडियो कान्तिपुरको स्टुडियोमा हाजिर पनि भइसकेको छु। र कार्यक्रममा विशेष गरी अब तपाईँ नियमित श्रोता, नियमित अब फेसबुकबाट हेर्ने दर्शक हुनुहुन्छ भने तपाईँलाई चाहिँ डेफिनेटली हाम्रो कार्यक्रमको बारेमा धेरै कुरा थाहा होला। हामी हाम्रो छालाको स्वास्थ्यको बारेमा चर्चा गर्ने गर्छौँ। यो कार्यक्रममा स्वास्थ्यकर्मी अनि छाला रोग विशेषज्ञसँग हामी परामर्श पनि लिने गर्छौँ। आजको कार्यक्रममा हामी पोतो अनि कालो दागको बारेमा छलफल गर्दैछौँ श्रोता। र पोतो अनि कालो दागलाई अब नर्मली हामीले मेलाज्मा भनेर पनि सुन्दै आएका छौँ, होइन, बुझ्दै पनि आएका छौँ। र सुन्दर छालाको रहर कसलाई पो नहोला र श्रोता। आफ्नो अनुहार र शरीरलाई आकर्षक र सुन्दर राख्न हर जो कोहीको इच्छा पनि हुन्छ। तर हर कोहीमा अथवा रहर गर्दैमा र कृत्रिम उपायले मात्रै हुने भए सबैका अनुहार चमक हुने थियो। तर वास्तविक हिसाबले कुरा गर्ने हो भने सबैजनाको अनुहार स्वस्थ पनि हुँदैन, चमक पनि हुँदैन र कतिपयलाई अनुहारमा कालो पोतो आएर ठूलो तनाव दिने पनि गर्छ। कालो पोतोले मानिसहरूमा आत्मविश्वासलाई समेत प्रभावित गरिरहेको तथ्याङ्कले जनाएको पनि छ। र पोतो अनि कालो दाग हाम्रो अनुहारमा आउन पछाडिका विभिन्न कारणहरू छन्। यी विभिन्न कारणको बारेमा र यसमा रहेका भ्रमसँगै यसको सम्भावित उपचार विधिका बारेमा आजको यो श्रृङ्खलामा हामी चर्चा गर्दैछौँ। यसका लागि पनि आजको हाम्रो यो कार्यक्रममा दुईजना अतिथि टेलिफोन मार्फत जोडिनुहुनेछ। सुरुमा हाम्रो अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर दिनेश विनोद पोखरेल। उहाँ टिचिङ हस्पिटल काठमाडौँका कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट हुनुहुन्छ। त्यसै गरी आजको लागि हाम्रो दोस्रो अतिथि असिस्टेन्ट प्रोफेसर डाक्टर स्मृति श्रेष्ठ, उहाँ आफै पनि कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट हुनुहुन्छ Innova Skin and Health Clinic ललितपुरका। सो सर्वप्रथम म डाक्टर डीबी पोखरेलसँग कुराकानी गर्दैछु आजको विषयमा। हेलो।
हेलो।
हजुर doctor Dinesh, welcome to Radio Kantipur.
Thank you very much.
आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
आज यो कार्यक्रम स्किन हेल्थ इनिसिएटिभमा स्पेसली हामी मेलाज्माको बारेमा कुरा गर्दैछौँ, अथवा अब यसलाई जेनरली बुझ्ने भाषामा भन्नुपर्दा पोतो अनि कालो दाग, होइन डाक्टर साहब?
हजुर।
हजुर, पोतो र कालो दागप्रति हाम्रो विभिन्न भ्रम अनि गलत धारणा रहेको पनि छ। र सुरुमा पोतो र कालो दाग कति समयसम्म छालामा रहन्छ अनि यो स्थायी हुन्छ या अस्थायी हुन्छ, यसको बारेमा केही जानकारी दिनुहोस् न।
बडा राम्रो प्रश्न गर्नुभयो किरणजी तपाईँले।
हजुर।
यो धेरै यो युवा पिँढीदेखि लिएर अलिकता वयस्क स्वास्नी मान्छेहरूमा चाहिँ यो लामो समय रहने अलिकति यो अनुहारको चाहिँ अनुहारमा स्पष्ट देखिने भागहरूमा कालो पोतो भएर चाहिँ बडा चिन्तित भएर चाहिँ डाक्टरहरूकोमा आउने समस्या र एकदमै कमन समस्या यो। खास गरेर स्वास्नी मान्छेहरू जुन रिप्रोडक्टिभ एज ग्रुपको स्वास्नी मान्छेहरू हुनुहुन्छ, उहाँहरू प्राय सबैलाई कुनै न कुनै समयमा यो देखिन्छ है। केही केही अपवाद बाहेक प्राय धेरै जसो मान्छेहरूमा यो देखिन्छ है। अब यसलाई चाहिँ हामी सामान्य भाषामा, नेपाली भाषामा भन्दाखेरि यसलाई चाया, अनुहारमा आउने चाया वा पोतो है, अथवा कालो दाग तपाईँले भने जस्तै भनिन्छ।
र अब यो किन यो पर्मानेन्ट हुन्छ कि हुँदैन भनेर जुन प्रश्न सोध्नुभयो, यो पर्मानेन्ट आफैमा चाहिँ त होइन, तर यो लामो समयसम्म चाहिँ रहिरहेको छ कि। अब उपचार गरेपछि चाहिँ यसबाट छुटकारा पाउन सकिन्छ, तर उपचार छाडिसकेपछि र फेरि यसको जुन कारणहरू छ त्यो कारणहरू चाहिँ आएपछि चाहिँ फेरि पनि यो देखिने सम्भावना भइरहेको छ।
ए।
त्यसैले यो पर्मानेन्टै हुने चाहिँ होइन, तर लामो समय रहने र उपचार गरिसकेपछि त्यसलाई मेन्टेन गरिराख्नुपर्ने अवस्थाको ऊ हो। र यसले चाहिँ धेरै मानसिक तनावहरू यो जुन स्वास्थ्य मान्छेहरूमा, स्वास्थ्य मान्छेहरूको लागि चाहिँ मानसिक तनावहरू दिने गरेको छ।
दिने गर्छ। हजुर हजुर। स्पेसली डाक्टर साहब, जस्तै अब कहिलेकाहीँ पोतो अनि कालो दागले गर्दा हाम्रो छालाको प्रकृति नै अर्को जस्तो हामीलाई चाहिँ महसुस भइरहेको हुन्छ र कस्तो खालको सङ्केतहरू आउँदा चाहिँ हामीले छाला रोग विशेषज्ञको परामर्श लिन अत्यन्त आवश्यक छ?
कुनै पनि रोगको बारेमा विशेषज्ञहरूको परामर्श लिनको लागि चाहिँ यदि उनीहरूलाई यो पोतोले आफ्नो अनुहार बिग्रेको अनुभव भयो वा यो पोतोको कारणले उनीहरूलाई आफूलाई भित्र कुनै एउटा चाहिँ भनौँ न नैराशाजनक उहरूको चाहिँ उत्पादन भयो, निराशका अवस्थाहरू चाहिँ आयो, नैराश्यजनक अवस्थाहरू आयो, वा त्यसमा चाहिँ अब अरू कुनै लक्षणहरू पनि देखिन थाल्यो, कसैलाई चाहिँ पोल्ने हुन्छ, कसैलाई चिलाउने हुन्छ, कसैलाई चाहिँ एकदम त्यो आगोको भुङ्ग्रोमा बसेको बेलामा चाहिँ रन्किने जस्तो भएर आउने हुन्छ, होइन?
हजुर। हजुर हजुर हजुर।
त्यस्तो किसिमको चाहिँ लक्षणहरू आयो भने त त्यो तुरुन्तै देखाउनु परिहाल्छ। सामान्यतया भन्दाखेरि यदि कुनै पनि मान्छेलाई म सामान्य अवस्था, मेरो छाला सामान्य अवस्थाभन्दा परिवर्तन भयो भन्ने फिलिङ भयो भने विशेषज्ञ डाक्टरहरूको सल्लाह लिनु चाहिँ अति नै राम्रो
आवश्यक हुन्छ। हजुर।
हजुर
र हामी मध्ये धेरैजनाले एउटा गल्ती अन्जानवश पनि गरिरहेका हुन्छौँ डाक्टर, अहिले यो स्क्रब गर्ने भनौँ न, फेसलाई स्क्रब गर्ने होइन, यसले गर्दा चाहिँ मेरो कालो दाग अनि पोतो हट्ला कि भन्ने हामीलाई चाहिँ त्यस्तो महसुस हुन्छ, तर त्यसले गर्दा फेसको स्किन झन्झन बिग्रेको पनि हुन्छ।
हजुर हजुर
यो एउटा ठुलो भ्रमको रूपमा पनि रहेको छ हाम्रो समाजमा।
हजुर।
यसलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब स्क्रब को दुईटा पाटो हुन्छ हो कि। एउटा चाहिँ तपाईँले भने जस्तै लेमेनले स्क्रब गर्ने चाहिँ यो हानिकारक नै हुन्छ, होइन?
हजुर हजुर।
अर्को स्क्रबकै एउटा रूपको उसमा आउने चाहिँ केमिकल पिलिङहरू भन्ने हुन्छ हो कि, त्यो चाहिँ एउटा यसको चाहिँ उपचार विधि पनि हो कि।
हजुर।
त्यसैले स्क्रब दुई किसिमको हो कि, एउटा चाहिँ लेम्यानले आफै चाहिँ त्यसलाई रब गरेर चाहिँ स्क्रब गरेर चाहिँ फ्याल्न खोज्ने, त्यो चाहिँ गलत ऊ हो।
हो।
त्यसले चाहिँ अब कुन लेभलमा स्क्रब गरिन्छ, कति छालाहरू हटाइन्छ र त्यसपछि गर्नुपर्ने उपायहरू के के हुन् त्यो थाहा नभएपछि त्यसले चाहिँ झन् विकराल रूपमा त्यो झन् दाग चाहिँ कडा भएर आउँछ भने।
बस्छ। हजुर।
अर्को चाहिँ तपाईँको अब केमिकल पिलिङहरूको चाहिँ विभिन्न आफ्नो चाहिँ ऊहरू हुन्छ, स्ट्रेन्थहरू हुन्छ। त्यो स्ट्रेन्थ अनुसार त्यो चाया पोतो कति गहिराइसम्ममा छ, जस्तो हामी दुई किसिमको भन्छौँ कि, एउटा चाहिँ एकदम सुपरफिसियल भन्छौँ, एउटा चाहिँ अलिकति त्योभन्दा अलिकति डिप गएको हुन्छ र त्यही अनुसारले चाहिँ केमिकल पिलिङको स्ट्रेन्थहरू पनि फरक फरक हुन्छ, होइन? र अनि त्यो पनि त्यसबाट पनि स्क्रब गर्न चाहिँ सकिन्छ, त्यो चाहिँ उपचारको प्रविधि नै हो। त्यसैले लेमेनले आफै चाहिँ गर्नु भएन, त्यो चाहिँ हानिकारक हुन्छ।
हजुर।
डाक्टरको सल्लाह लिएर डाक्टरहरूले निर्देशन दिए बमोजिमको डाक्टरहरूको ऊ अनुसार गर्यो भने चाहिँ केमिकल पिलिङको रूपमा जुन स्क्रब गरिन्छ त्यो चाहिँ फाइदाजनक हुन सक्छ।
हुन्छ। हजुर डाक्टर साहब, अर्को एउटा कुरा पनि छ, जस्तै अब पोतो आउने बित्तिकै यो विशेष गरी चाहिँ गर्भावस्थाको महिलाको केस होइन, जो चाहिँ प्रेग्नेन्ट वुमन हुनुहुन्छ, मास्क अफ प्रेग्नेन्सी भनिन्छ, गर्भावस्थाको मास्कको रूपमा पनि धेरैले भन्नुहुन्छ र specially this is apply to female होइन, फिमेलको लागि चाहिँ अप्लाई हुन्छ।
हजुर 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 हजुर
यसमा हजुरको विचार के छ?
निश्चय पनि अब यो एक किसिमले सबैभन्दा धेरै देखिने चाहिँ यो प्रेग्नेन्सीकै बेलामा, प्रेग्नेन्सी भइसकेपछि नै देखिने स्वास्नी मान्छेहरूको उसमा चाहिँ अनुहारमा देखिने भएको हुनाले यसलाई सामान्य रूपमा गाउँघरतिर चाहिँ मास्क अफ प्रेग्नेन्सी वा प्रेग्नेन्सीको चाहिँ पोतो भन्ने चाहिँ त्यो सामान्य चलन हो र त्यो सही पनि हो कि।
हजुर।
त्यो के कारणले सही हो भन्दाखेरि जुन एउटा यो पोतो आउने प्रमुख कारणमा एउटा कारण चाहिँ यो हर्मोन नै हो है। त्यतिखेर जुन यो प्रेग्नेन्सीमा चाहिँ हामीहरूको विभिन्न किसिमको दुईटा तिनवटा किसिमको चाहिँ हर्मोनहरूको चाहिँ उतार चढाव हुन्छ, त्यो कारणले यो देखा पर्छ। त्यसैले धेरै जसो स्वास्नी मान्छेहरूले चाहिँ चायपोतो लिएर आउँदाखेरि उनीहरूले पहिले नै भन्छ यो मेरो पहिलो वा दोस्रो चाहिँ प्रेग्नेन्सीको बेलादेखि देखा परेको डाक्टर साहब, त्यसपछि चाहिँ गएको छैन, कतिबाट कति उपचारहरू गरिसकेँ, लौ न मेरो त्यो अनुहारै हेर्न नआउने भयो भन्ने किसिमको चाहिँ हुन्छ। त्यसैले मास्क अफ प्रेग्नेन्सी आफैमा एउटा सही ऊ पनि हो, विश्लेषण पनि हो, तर त्यो मात्रै होइन, प्रेग्नेन्सी मात्रै पनि होइन, अरू कारणहरूमा पनि चाहिँ यो मेलाज्मा अथवा पोतो, चाया पोतो चाहिँ देखा पर्छ।
हजुर, हामीले यसरी बुझ्नु पर्यो, प्रेग्नेन्सीको टाइममा चाहिँ मेलाज्मा प्रेग्नेन्सीको टाइममा मात्रै आउँछ भन्ने चाहिँ छैन।
छैन, तर त्यो टाइममा चाहिँ बढी आउने चाहिँ स्वाभाविकै हो।
हजुर, र अर्को एउटा मलाई यहाँ निकाल्न मन लागेको कुरा भनेको जस्तै अब घरबाट बाहिर निस्किँदा सनस्क्रिन लगाएर हामी निस्कने गर्छौँ होइन, र यस्तो सनस्क्रिन लगाएर निस्किँदा चाहिँ हामी अब यस्तो खालको मेलाज्माको प्रब्लमबाट पनि बच्न सक्छौँ भनिएको पनि छ। र घाम नलाग्दा अनि पोतो कालो दागबाट बच्न सनस्क्रिन लगाउन चाहिँ कतिको आवश्यक छ डाक्टर?
यसको बारेमा चाहिँ अब एउटा सनस्क्रिनको पहिला पनि अलिकति एउटा यस्तै कान्तिपुरबाट भइसकेको छ, श्रोताहरूले सुन्नु पनि भएको होला सनस्क्रिन कतिको उपयोगी हुन्छ, कसरी लगाउने, कहिले लगाउने र यसले कुन कुन अवस्थामा चाहिँ फाइदा वा बेफाइदा गर्छ भन्ने कुराहरू भइ पनि सकेको छ।
हजुर।
तैपनि छोटो रूपमा मैले फेरि भन्न चाहन्छु।
हजुर।
सनस्क्रिन सामान्यतया जतिसुकै यो मार्केटमा उपलब्ध सनस्क्रिनहरू हुन्छ तिनीहरूमा SPF सन प्रोटेक्टिङ फ्याक्टर भनेर मेन्सन गरिएको हुन्छ र त्यो चाहिँ स्किनको टाइप अनुसार, स्किन कति चाहिँ गाढा रङको छ, कसैको एकदम फेयर स्किन हुन्छ बच्चाको जस्तो, कसैको चाहिँ युरोपियनहरूको जस्तो चाहिँ स्किनहरू हुन्छ, कसैको चाहिँ नेग्रोको जस्तो चाहिँ स्किनहरू हुन्छ कालो होइन। त्यसैले यो कुन टाइपको चाहिँ स्किन छ त्यही अनुसारले सनस्क्रिनहरूको छनौट गर्नुपर्ने हुन्छ एउटा।
हजुर हजुर।
र कुन टाइपको डिजिज छ, छालामा हुने कुन टाइपको चाहिँ सनले एफेक्ट गर्ने डिजिज छ, त्यो अनुसार पनि हामीहरूले त्यो सन प्रोटेक्टिङ फ्याक्टर भएको चाहिँ ऊहरू छान्नुपर्ने हुन्छ। त्यसमा पनि दुईटा किसिमको हुन्छ, एउटा चाहिँ फिजिकल ब्यारियर भन्छ, एउटा चाहिँ केमिकल ब्यारियर भन्नेहरू हुन्छ होइन।
ओके, हजुर हजुर।
केमिकल ब्यारियर चाहिँ सामान्यतया त्यो छालामै मिल्छ, देखिँदैन। फिजिकल ब्यारियर चाहिँ छालालाई पनि त्यसले चाहिँ अनमास्क गर्छ र त्यसले चाहिँ रेहरूलाई चाहिँ रिफ्लेक्ट गरेर चाहिँ पठाउँछ।
पठाउँछ, ओके
केमिकल ब्यारियरले चाहिँ एब्जर्ब गर्छ। त्यसैले अब यो अहिले तपाईँले सोधेको प्रश्नको जवाफमा चाहिँ मैले भन्नुपर्दाखेरि के भने कतिपय रेजहरू हुन्छ जुन हामीले घामको रे मात्रै होइन, लाइटको रेले पनि यो पिगमेन्टेसन चाहिँ बढाइदिन्छ अथवा पोतोहरू बढाउन सक्छ।
ओके।
त्यसको कारणले गर्दाखेरि बादल लागेको छ वा पानी परिरहेको छ भने मैले चाहिँ लगाउनु पर्दैन भन्ने होइन।
होइन, ओके।
हल्का बादलबाट पनि चाहिँ रेजहरू प्रशस्त आइरहेको हुन्छ, जुन उज्यालो किरणहरू हुन्छ त्यो किरणले असर गर्छ र अल्ट्राभायोलेट रे पनि हल्का बादलबाट प्रशस्त रूपमा आइरहेको हुन्छ।
हजुर
त्यसैले डे टाइममा बाहिर निस्किनु पर्दाखेरि चाहिँ अनिवार्य आफूले लगाइरहेको चाहिँ सनब्लक चाहिँ लगाउनु राम्रो।
हजुर।
तथापि अब जुन एकदम ब्राइट लाइटको जतिको इफेक्ट नभए तापनि बादल लागेको, एकदम कालो बादल लागेकोमा चाहिँ कमै हुन्छ। अलिकति उज्यालो बादल, सेतो बादलहरू छ, उज्यालो किरणहरू आइरहेको छ भने चाहिँ रेजहरू चाहिँ आइरहेको हुन्छ, त्यतातिर फर्केर हेर्दाखेरि पनि हामीहरूको छालालाई इफेक्ट गरिरहेको हुन्छ।
हजुर,
त्यसैले सनब्लक चाहिँ रेगुलरली 2-3 घन्टाको ग्याप गरेर प्रत्येक 3 घन्टा जस्तोमा चाहिँ हामीले सनब्लक लगाउनुपर्छ।
लगाउनु पर्छ।
यदि हामी चाहिँ कुनै पनि रेसँग चाहिँ एक्सपोज, हामीहरूको छालालाई चाहिँ एक्सपोज गराउँछौँ भने प्रत्येक 3-3 घन्टामा चाहिँ लगाउनु पर्ने हुन्छ।
हजुर डाक्टर साहब, तपाईँको लागि हाम्रो तर्फबाट थोरै मात्र समय बाँकी छ, अन्तिममा एउटा मात्र क्वेसन बाँकी छ मसँग हजुरको लागि होइन। हामीले दैनिक जीवनमा कति धेरै विद्युतीय उपकरणहरू पनि चलाउँदै आएका छौँ, अब ग्याजेट्सहरू नै भनौँ, मोबाइल, ल्यापटप भयो, कम्प्युटर भयो होइन, आइफोन भयो अथवा लगायतका विभिन्न उपकरणहरूले चाहिँ यसबाट आउने विकिरणले हाम्रो छालालाई कतिको असर गर्छ?
निश्चय नै यो चाहिँ अब पहिला त्यति धेरै अध्ययन नभएको विधा हो यो। पहिला अध्ययन नहुँदाखेरि चाहिँ यसबाट चाहिँ खासै हामीहरूलाई असर गर्दैन, हामी अलिकति नजिकै बसेर हेर्दाखेरि पनि यो चाहिँ भिजिबल लाइटहरू हो, यसबाट असर पर्दैन भन्ने थियो। तर रिसेन्ट स्टडिजहरूले चाहिँ के देखाएको छ भने यो भिजिबल लाइट्सहरू जुन ब्लू रेजहरू आउँछ, खास गरेर भायोलेट रेजहरू आउँछ, तिनीहरूले चाहिँ छालालाई जुन अल्ट्राभायोलेट रेजहरूले गर्ने जस्तै चाहिँ इफेक्ट गर्छ।
हो हो।
अनि त्यही मात्रामा नभए तापनि त्यो मात्राभन्दा कम तर इफेक्ट चाहिँ अब लङ टर्म हामीले युज गर्दाखेरि चाहिँ त्योभन्दा बढी हुने भयो, किनभने duration of time of exposure चाहिँ बढी हुने भएको हुनाले एकदम भनौँ न लगातार 1-1.5 घन्टा, 2 घन्टा, 3 घन्टा चाहिँ हामी टिभी वा कम्प्युटरको अगाडि चाहिँ ब्राइट लाइट गरेर वा यो मोबाइलकै अगाडि पनि फेस राखेर चाहिँ गऱ्यौँ भनेदेखि एक्सपोज भयो भने झट्ट आकल झुक्कल हुने सनमा एक्सपोज हुने भन्दा चाहिँ यो टाइमले बढ्ने भएको हुनाले त्यसले चाहिँ रेलाई बढाउन सक्छ।
हजुर, ओके,
त्यो अहिलेको रिसेन्ट स्टडिजहरूले चाहिँ त्यो देखाएको छ।
हजुर।
त्यसैले त्यस्तोमा काम गर्दाखेरि पनि सनब्लक लगाउनु जरुरी भयो र धेरै बेर कन्टिन्युअस कमसेकम पनि 6 फिटभन्दा नजिक बसेर चाहिँ कम्प्युटर वा टिभीहरू भनौँ न, अलिकति ऊहरू चाहिँ ब्राइट ऊहरूमा चाहिँ एक्सपोज हुनु चाहिँ छालाको लागि राम्रो कुरा होइन।
डाक्टर साहब, हजुर, यहाँको यो समयको लागि अनि एकदमै महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद किरणजी।
Thank you so much.
तपाईँहरूलाई र श्रोताहरूको लागि।
हजुर, thank you very much. Teaching Hospital काठमाडौँका उहाँ कन्सल्टेन्ट डर्माटोलोजिस्ट हुनुहुन्छ डाक्टर दिनेश विनोद पोखरेल। उहाँसँग हामीले आजको यो कार्यक्रममा पहिलो पटक अथवा पहिलो अतिथिको रूपमा हामीले उहाँसँग कुराकानी गरेका छौँ। स्किन हेल्थ इनिसिएटिभ सुन्दै हुनुहुन्छ Survitam presents in association with Society of Dermatologist, Venereologist and Leprologist of Nepal. अब सेकेन्ड अतिथि, दोस्रो अतिथिको रूपमा असिस्टेन्ट प्रोफेसर डाक्टर स्मृति श्रेष्ठ एकैछिनमा जोडिनुहुनेछ। अहिलेको लागि कार्यक्रममा छोटो ब्रेकको पालो।
Number one for music. Radio राष्ट्रको, रेडियो कान्तिपुर, रेडियो कान्तिपुर। बिहान दिउँसो बेलुकी सिनेमा न सिनेमा हर घडी।
Love, action, romance को छ बहार।
कान्तिपुर सिनेप्लेक्सले पुऱ्याउँछ सबैको रहर। सबैको चोइसको सिनेमा छ सिनेप्लेक्समा, फिल्मै फिल्मको बहार छ सिनेप्लेक्समा। पिक्चरको क्वालिटीमा नो कम्प्रोमाइज, साउन्ड बवाल छ, रोमान्स हो या फाइट। आइतबारदेखि शनिबार अब हर बार सिनेबार, फिल्मै फिल्मको छ बहार। Kantipur Cineplex, feel the cinema, feel the cinema.
Music र ड्राइभिङको सङ्गम कार्यक्रम
Tata Motors Evening Melody.
हरेक साँझ 5 देखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र रेडियो कान्तिपुरमा।
Sponsored by Nexon, the safest SUV.
Number one on your dial, the station with a smile. Radio Kantipur, radio राष्ट्रको।
स्वस्थ छाला, स्वस्थ मन र स्वस्थ जीवन।
सुरभितमको प्रस्तुति कार्यक्रम skin health initiative.
Welcome back श्रोता, सुन्दै हुनुहुन्छ सुरभितमको प्रस्तुति कार्यक्रम Skin Health Initiative in association with Society of Dermatologist, Venereologist and Leprologist of Nepal. म किरण सुवाल छु तपाईँको साथमा र यो क्रममा असिस्टेन्ट प्रोफेसर डाक्टर स्मृति श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, consultant dermatologist, Anova Skin and Health Clinic ललितपुरबाट। हेलो।
हजुर, नमस्ते।
नमस्ते doctor Smriti, welcome to Radio Kantipur.
Thank you so much.
हजुर, आज हामी विशेष गरी मेलाज्माको बारेमा कुराकानी गरिरहेका छौँ। अघि नै हामीले डाक्टर दिनेश विनोद पोखरेलज्यूसँग पनि कुराकानी गऱ्यौँ होइन? अब तपाईँको लागि मेरो तर्फबाट फर्स्ट क्वेसन भनेको अहिले लेजर ट्रिटमेन्टको पनि चर्चा निकै नै चल्दै आएको छ। यसले पोतो कालो दागको उपचार कतिको सम्भव छ डाक्टर? यसको बारेमा जानकारी दिनुहोस् न।
हजुर, अवश्य पनि लेजरबाट पोतोहरू हटाउन केही हदसम्म सम्भव छ होइन, तर मेडिकल तपाईँको गाइडलाइन्सहरूको अनुसार चाहिँ पोतोको पहिलो चरणको उपचार चाहिँ लेजर पक्कै पनि होइन। यसलाई चाहिँ हामीले थर्ड लाइन थेरापीमा मान्छौँ। जसरी हामीले क्रिमहरू लगाएर, औषधि खाएर, पिलिङहरू गरेर यो सबै गर्दा पनि यदि पोतो नगएमा त्यसपछिको अन्तिम उपचारको रूपमा मात्रै लेजरलाई हेरिन्छ। किन भन्दाखेरि पोतो चाहिँ घामले आउने चिज हो होइन, सो घामको सेन्सिटिभिटीले आउने चिजमा लेजर प्रयोग गर्दा लेजरले पनि घामप्रति सेन्सिटाइज गराउन सक्छ। सो जुन चिज घामले गर्दा आएको छ त्यसलाई तत्कालको लागि चाहिँ लेजरले पक्का पनि हटाउँछ। कस्तो मान्छेहरूलाई चाहिँ लेजर गर्दा राम्रो हुन्छ भने जसको चाहिँ अरू कुनै माध्यमबाट उपचार गर्दा पनि गइरहेको छैन होइन, एकदम डिप मेलाज्माहरू छ, डर्मल मेलाज्मा भन्छौँ जसलाई, छालाको दोस्रो सतहसम्म पोतो छ र त्यो जान एकदम गाह्रो भइरहेछ, औषधि खाएको 3 देखि 6 महिना हुँदा पनि यसले पटक्कै चेन्ज भइरहेको छैन भने त्यस्तो अवस्थामा चाहिँ हामीले लेजर गर्दा राम्रो हुन्छ होइन। तर लेजर नै यसको पहिलो र सबैभन्दा प्रभावकारी उपचार भन्न चाहिँ मिल्दैन।
र इन्टरनेसनल गाइडलाइन्स अनुसार पनि लेजर गर्दाखेरि चाहिँ एकदमै केयरफुल भएर गर्नुपर्छ। हामीले लेजर सम्बन्धी मेडिकल आर्टिकलहरू पढ्यौँ भने पनि त्यसमा क्लियरली लेखा हुन्छ कि लेजर गर्दा कहिलेकाहीँ झन् लेजर बर्नै भएर त्यसले गर्दाखेरि कहिलेकाहीँ छालामा दाग बस्दिने र अहिले रिसेन्टली एकजना पेसेन्टलाई भएर मैले भेटेको छु होइन, उहाँले अन्तकतै लेजर गराएर आउनु भएको थियो पोतोकै लागि।
हजुर हजुर। ओहो, हजुर।
त्यो लेजर गराउँदा चाहिँ त्यसको लेजरको हिट एनर्जीहरू के मिलेन उहाँको, अनि त्यसले गर्दाखेरि खत नै बसेको कि जहाँ जहाँ लेजर गर्यो त्यसको लाइनमा खतै बस्ने, दागै बस्ने र कहिलेकाहीँ चाहिँ हामी पोस्ट इन्फ्लामेटरी हाइपोपिगमेन्टेसन भन्छौँ, त्यो भनेको चाहिँ त्यो लेजर गरिसकेपछि त्यसमा चाहिँ त्यसले गर्दाखेरि ट्रमा भएर छालामा कुनै पनि किसिमको ट्रमा भएर त्यसले झन् लामो अन्तरालसम्म खत दाग छोडिदिने, त्यो सम्भावना हुन्छ।
हजुर। भनेपछि स्पेसलाइज्ड डर्माटोलोजिस्टको सल्लाहमा मात्र हामीले चाहिँ गर्नु पर्यो होइन?
त्यसैले लेजर गर्न मिल्छ। हजुर, एक्ज्याक्टली।
जहाँ पाए त्यही गर्नु भएन लेजर गर्ने हो भने पनि।
हजुर हजुर, लेजर गर्दा चाहिँ पेसेन्ट सेलेक्सन जरुरी छ सबैभन्दा।
ओके।
हरेक पेसेन्ट लेजरको पेसेन्ट चाहिँ पक्कै होइन, हरेक मेलाज्मा पेसेन्ट लेजरको बिरामी चाहिँ पक्कै होइन।
हजुर हजुर हजुर। अर्को एउटा क्वेसन पनि छ, जस्तै हामीले अर्को एउटा कुराको बारेमा पनि चर्चा गर्नुपर्छ आज चाहिँ। पिगमेन्टेसन भनेको वंशानुगत हुन्छ, यसबाट बच्न सकिँदैन भनेर पनि विभिन्न हल्लाहरू फैलिरहेको सन्दर्भमा यो भ्रम हो कि यथार्थ हो, प्रश्न पारिदिनुहोस् न।
हजुर, यो केही हदसम्म यथार्थ हो होइन, बच्नै सकिँदैन भन्नु चाहिँ मिल्दैन, तर पक्कै पनि वंशानुगत गुणको एउटा रोल चाहिँ पक्कै हुन्छ होइन।
हजुर
जसरी हजुरको फ्यामिलीमा अरू कसैलाई छ भने र कसैलाई छैन भने चाहिँ हुने मान्छेहरूलाई हुने सम्भावना बढी हुन्छ।
हजुर हजुर।
यो चाहिँ मेनली चाहिँ घामले गर्दा नै हुन्छ होइन, यसको झन्डै झन्डै 100% कारण घाम नै हो, तर केटी मान्छेमा हर्मोनल अथवा रासायनिक प्रभावले बढी हुन्छ, वंशानुगत भन्दा पनि रासायनिक प्रभावले बढी हुन्छ, तर यसमा वंशानुगत गुणको रोल चाहिँ पक्कै हुन्छ।
हजुर।
तर बच्नै सकिन्न भन्ने होइन, हामीले बच्नलाई चाहिँ बेलामा नै उमेरमा नै, जसरी हाम्रो मम्मीहरूमा छ भने चाहिँ हामीले उमेरमा नै सनस्क्रिनहरू लगाउने, सेरम्सहरू प्रयोग गर्ने, रेटिनोलहरू ठिक्क मात्रामा प्रयोग गर्ने, चाहिने मात्राको स्किन केयर रेगुलरली गर्ने, घामबाट बच्ने, छाताहरू ओढ्ने, बाहिर निस्किँदा एकदम ध्यान दिने, अनि हावामा घाममा धेरै नहिँड्ने अथवा धेरै डिआइवाईहरू ट्राई गर्ने, यो सब गऱ्यौँ भने चाहिँ हामीलाई वंशानुगत रूपले हुने सम्भावना छ नै भने पनि यसलाई नियन्त्रणमा चाहिँ राख्न सकिन्छ।
हामीले न्यूनीकरण गर्न सक्छौँ भनौँ न, होइन?
हजुर, अवश्य पनि। हजुर हजुर
कम गर्न सक्छौँ। र एकपटक अब मेलाज्मा अथवा कालो दाग पोतोको उपचार गरिसके पछाडि यो सदाको लागि नै हुन्छ अथवा फेरि आउन सक्छ? धेरैजनाको यो सोधाइ पनि छ। हुन त अघि न डाक्टर साहबले पनि भन्नुभयो हामीलाई, यसको बारेमा हजुरले पनि केही जानकारी दिनुहोस् न।
हजुर हजुर, मेलाज्मालाई चाहिँ अहिले चाहिँ दीर्घकालीन व्यथाको रूपमा इस्टाब्लिस भइसकेको छ। जसरी सुगर प्रेसर हुन्छ त्यसरी नै यो दीर्घ रोग नै हो है, तर सुगर प्रेसर जस्तो जिन्दगीभर चाहिँ चल्दैन।
हजुर। ए ओके।
यो दीर्घ रोग हो, अवश्य पनि हो, किनभने यो मेलाज्माको मेडिकल कम्युनिटीमा नै यो चिज चाहिँ मानिसकिएको छ कि यो दीर्घ रोग हो। तर सुगर प्रेसर जस्तो सधैँ हुने भन्दा पनि यो चाहिँ समयअनुसार र आफ्नो हेरचाह अनुसार, केयर अनुसार बढ्ने घट्ने भइरहन्छ होइन। अनि यसमा चाहिँ युजली केटी मान्छेमा चाहिँ धेरै जसो अवस्थामा चाहिँ अब 30 वर्ष कटेपछि हुन्छ भने धेरै जसो केसेसमा हाम्रो जब महिनावारी सुक्छ त्यसपछि चाहिँ अलिक घट्ने सम्भावना हाई हुन्छ। प्रेसरहरू जस्तो जिन्दगीभर चल्दैन, तर एकचोटि आइसकेपछि धेरै जसो मान्छेलाई यो रिपिटेडली आइरहने, दोहोरिरहने, दुःख दिइरहने व्यथा चाहिँ पक्कै
डर्मेटोलोजिस्टको परामर्श अनुसार औषधि सेवन गरे तापनि यो चाहिँ दोहोरिरहने समस्या हो?
हो, पक्कै पनि। हजुर, दोहोरिन्छ।
ए ओके।
औषधि खाने भन्दा पनि हजुर एउटा सानो म भनिहाल्छु, एउटा औषधि खाने भन्दा पनि यसमा के बुझ्नुपर्छ भने नि, यसमा औषधिहरू विभिन्न थरीको हुन्छ।
हजुर हजुर।
कुनै चाहिँ छोटो अवधि लाउन मिल्छ, छिटो काम गर्छ, कुनै चाहिँ लामो अवधि लाउन मिल्छ तर एकदम ढिलो काम गर्छ। ढिलो काम गरे तापनि लामो अवधि लाउन मिल्ने सेफ औषधिहरू चाहिँ यसमा पोतो नदेखेकै अवस्थामा पनि लगाइरहनु चाहिँ पर्छ। भनेको मतलब जसलाई अलरेडी पोतो छ, उहाँको निको भइसकेको छ भने मेन्टेनेन्स ट्रिटमेन्टको रूपमा सर्टेन उपचारहरू, सर्टेन सेफ र मेडिकली अलाउड उपचारहरू चाहिँ इभन जाडोमा पनि र पोतो नभएको अवस्थामा पनि लगाइरहनुपर्छ। किनभने जुन रङ बनाउने सेल्स चाहिँ हाइपर एक्टिभ भएर यो व्यथा सुरु हुन्छ नि, त्यो हाइपर एक्टिभिटी स्टिल there, त्यो हाइपर एक्टिभिटी चाहिँ पोतो छालामा नदेखिए तापनि जतिखेर पनि फेरि दोहोरिन सक्ने भएको हुनाले यसमा मेन्टेनेन्स ट्रिटमेन्ट चाहिँ सेफ औषधिहरू सधैँ नै गर्नुपर्छ।
हजुर हजुर। बरु ढिलो निको होस् तर सेफ औषधि चाहिँ हामीले प्रयोग गर्नुपर्छ होइन? हजुर।
हजुर, निको भएको बेलामा पनि जब पोतो देखिँदैन छालामा त्यो टाइममा पनि the patient needs to continue some form of treatment कि एउटा अर अदर।
ए हजुर हजुर हजुर। त्योबाट प्रिभेन्ट हुनको लागि भनौँ न होइन?
हजुर हजुर, रेकरेन्स प्रिभेन्ट गर्नलाई, दोहोरिने प्रिभेन्ट गर्नलाई।
हजुर। हो, प्रिभेन्ट गर्नलाई। हजुर डाक्टर साहब, अर्को एउटा क्वेसन पनि छ, जस्तै अब हामीले त मेलास्माको उपचार एकपटक मात्र गरेर काफी छैन भन्ने कुरा पनि बुझ्यौँ तपाईँबाट होइन?
हजुर
यो चाहिँ दोहोरिन सक्छ, बारम्बार यसको उपचार गरिरहन पर्छ।
हजुर हजुर
र अर्को एउटा क्वेसन भनेको कालो दाग अनि पोतो हटाउन गरिने उपचारले चाहिँ कुनै साइड इफेक्ट्स हुन्छ या हुँदैन भन्ने एउटा प्रश्न पनि छ, यसमा के भन्न चाहनुहुन्छ?
हजुर, डेफिनेटली मैले अघि भनेको जस्तो there are some medicines जुन चाहिँ एकदमै छिटो काम गर्छ होइन, एकदम म्याजिक जस्तो काम गर्छ, बजारमा कति छ छ्यापछ्याप्ती फार्मेसिजहरूमा होइन।
हजुर हजुर।
सो त्यसमा चाहिँ स्टेरोइड भन्ने तत्त्व मिसिएको हुन्छ।
सही मात्रामा डाक्टरले दिएको समयसम्म छोटो अवधि प्रयोग गर्दा स्टेरोइड पोतोको उपचारमा प्रयोग हुन्छ। त्यसलाई मोडिफाइड क्लिगम्यान फर्मुला भन्छ होइन, जुन पहिला एकदम प्रयोगमा थियो, बिचमा त्यसले साइड इफेक्ट गरेर त्यो छोडिएको थियो, तर अघिल्लो 4-5 वर्षमा त्यो फेरि मेडिकल कम्युनिटीमा उजागर भएर आएको छ कि त्यसले चाहिँ छोटो अवधिमा राम्रो कुरा गर्छ भनेर होइन। तर त्यो चिजहरू लामो लगाइदिएमा चिनी पनि बढी खाएमा बिख हुन्छ भनेको जस्तो, तितो हुन्छ भनेको जस्तो हामीले त्यही स्टेरोइडहरू चाहिँ हामीले मिसयुज गरेमा त्यसले छाला लामो अन्तरालमा त त्यसले छाला यति बिगार्छ कि त्यसको भोलि उपचारै हुँदैन, उपचार सम्भवै नहुने गरी त्यो 3 हप्ता 6 हप्ताभन्दा लामो लाएमा त्यसले छालालाई चाहिँ पर्मानेन्ट वेमा नै थिनिङ गर्ने, ड्यामेज गर्ने गर्न सक्छ। त्यो बाहेक अरू औषधि पनि हुन्छ जुन चाहिँ डक्टरले नै लेखेर प्रिस्क्रिप्सनमा दिनुहुन्छ। त्यस्तै औषधि पनि कुनै चाहिँ 6 हप्ता, 2 महिना, 3 महिनाभन्दा लाउन नमिल्ने हुन्छ भने कुनै जिन्दगीभर लाउन मिल्ने हुन्छ। त्यो चाहिँ आफूले सुरुमा नै डक्टरसँग सोधेर बुझेको राम्रो हुन्छ।
हजुर हजुर, मलाई एउटा पर्सनली मलाई एउटा तपाईँको लागि गर्न मन लागेको क्वेसन भनेको, हजुर आफै पनि क्लिनिकमा बस्नुहुन्छ एज अ कन्सल्टेन्ट डर्मेटोलोजिस्ट होइन, अनि त्यहाँनिर अब मेलाज्माका कस्तो खालको कन्डिसन भएका पेसेन्टहरू चाहिँ बढी आउने गर्छ तपाईँको क्लिनिकमा स्पेसली?
हजुर, पेसेन्टहरू चाहिँ कस्तो हुनुहुन्छ भने आजकल चाहिँ कस्तो छ भने यङ, इभन अहिले एकदम नराम्रो कुरा चाहिँ even young people are also coming के। जसरी हाम्रो चाहिँ पहिला हामीले पढ्दा चाहिँ 30 वर्षभन्दा माथिको मान्छेलाई हुने बेथा भन्थ्यो भने अहिले चाहिँ कस्मेटिक मेलाज्मा एकदम कमन छ। कस्मेटिक मेलाज्मा भनेको चाहिँ कस्मेटिक कन्ट्याक्ट सेन्सिटिभिटी भन्छौँ हामीले त्यसलाई, जुन हामीले ब्लसर्स लाउँछ, हाइलाइटर्स लाउँछ, फाउन्डेसन्स लाउँछ होइन। एक्सेसिभली अब ओइली स्किन हुने मान्छेहरू, स्पेसली केटीहरू, एक्ने प्रोन हुने केटीहरूले चाहिँ उहाँहरूले चाहिँ एक्सफोलिएट गर्नुहुन्छ रेगुलरली, एकदम हार्स एक्सफोलिएन्ट्सले ओभर एक्सफोलिएट गर्नुहुन्छ, छालालाई सुक्खा छोडिदिनुहुन्छ, मोइस्चराइज गरिदिनुहुन्न, अनि त्यसको माथि मेकअप गरिदिनुहुन्छ नि। त्यस्तोमा चाहिँ त्यो जुन हामीले लगाउने कस्मेटिक्स हुन्छ त्यो कस्मेटिक आफैले पनि सेन्सिटाइज गरेर पोतो ल्याएको मेडिकल स्टडिजहरू छ। यो चाहिँ 2019-20को एकदम रिसेन्ट डेटा हो यो चाहिँ होइन। सो बेसिकली पहिला चाहिँ एजमा आउँछ, it's a disease of
हजुर, हेलो, हाम्रो टेलिफोनमा केही प्रब्लम भइरह्यो मैले पाएँ होइन। यतिखेर हामीलाई फेसबुक मार्फत पनि धेरैजनाले हेर्दै पनि हुनुहुन्छ। हेलो डाक्टर स्मृति।
हजुर, म यहीँ छु।
सुन्दै हुनुहुन्छ है? टेलिफोनमा चाहिँ केही प्रब्लम जस्तो मैले फिल गरेँ, त्यही भएर मैले अलिकति बोलिहालेँ। जस्तै एकजना यहाँ साथी जो हामीले फेसबुकको भिडियो मार्फत लाइभ हेर्दै हुनुहुन्छ, उहाँले एउटा कुरा लेख्नु भएको छ, म तपाईँलाई सुनाउँछु है। उहाँको नाम माया कार्की हो र उहाँले चाहिँ भन्नुभएको छ, मेरो एकजनाको भन्नुभयो उहाँले, एकजनाको चाया यो एकदमै पिम्पल धेरै थियो, स्किन हस्पिटलमा डक्टरले लेजर 4-5 चोटि पनि गर्नुभयो तर थोरै मात्र कम भयो, तर अहिले फेरि निको भएन, के गर्ने होला डाक्टर साहब भन्नुभएको छ उहाँले चाहिँ।
हजुर, एक्ज्याक्टली त्यही त, एउटा सर्टेन सबसेट अफ पेसेन्ट्स हुन्छ जसमा चाहिँ यो स्टेरोइड चलाएको पेसेन्ट स्पेसली होइन, त्यस्तो मान्छेहरूमा चाहिँ र जब सबभन्दा कुरा चायामा चाहिँ हामीले nip it in the bud भन्छौँ कि त्यो भनेको सुरुवात हुँदै पहिलो 2-3 ठाउँमा आउँदै त्यसलाई उपचार गरिहाल्नुपर्छ। जति धेरै फैल्यो त्यसलाई नियन्त्रण गर्न उति गाह्रो हुन्छ है। हामीले मेडिकली भन्दा चाहिँ मेलानोसाइट्स भन्ने हाम्रो कोशिका हुन्छ, त्यो कोशिका हाइपर एक्टिभ हुन्छ कि यसमा एउटा कोशिका हाइपर एक्टिभ भएपछि यो चाहिँ यो ऊ जस्तो हुन्छ कि एउटा कोशिकाले अर्कोलाई, अर्कोले अर्कोलाई स्टिमुलेट गरेर जब होल फेसमा जब त्यो इन्भल्भ हुन्छ नि तब यो ट्रिट गर्न एकदमै गाह्रो हुन्छ। यसमा चाहिँ हामीले मेडिकल थेरापीलाई चाहिँ साइक्लिकल रूपमा कहिले कुन कहिले कुन चलाउँदै सँगसँगै माइक्रो निडलिङ अहिलेको एकदम राम्रो चाहिँ लेजर भन्दा पनि युरोपियन डेटाहरू नै छ। युरोपियन स्टडिजहरूको अनुसार चाहिँ माइक्रो निडलिङ गर्न सक्यो भने त्यसले चाहिँ दोहोरिने क्रमलाई धेरै मात्रामा घटाउँछ। किनभने अहिले चाहिँ पोतो भनेको घामले मात्र होइन कि हाम्रो उमेरसँगै कोलाजेन भन्ने सतहको कमी भएर छाला पातलो हुँदै गएर पनि हुन्छ भन्ने छ कि। सो त्यो माइक्रो निडलिङले चाहिँ पोतोलाई त फाल्छ नै, उसले चाहिँ त्यो सानो मसिनो नदुख्ने निडल्स हुन्छ होइन, त्यो निडल्सको थ्रु त्यसले पोतोलाई त एलिमिनेट गर्छ नै, प्लस त्यसले चाहिँ भित्रपट्टिको स्किनको टिस्युजहरूलाई चाहिँ उजागर गरेर नयाँ टिस्यु र सेलुलर सपोर्टलाई इम्प्रुभ गरेर लङ रनमा चाहिँ पोतो घटाउँछ भनेर चाहिँ न्युवर स्टडिजहरूमा छ। सो त्यो अनुसारले लेजर भन्दा पनि मेरो पर्सनल प्रेफरेन्स चाहिँ I would love to do micro needling rather than go for laser, किनभने लेजर भनेको सेन्सिटिभिटी हो, हिट हो। हिटले त मेलानोसाइट भन्ने जुन सेल छ त्यो त 40 डिग्री कटेपछि मर्छ कि होइन। त्यो लेजर भनेको चाहिँ it's heat, it's a form of a heat, त्यो सर्टेन डिग्री कटेपछि त्यो डेथ नै हुन्छ। So better not to do that कि it is better चाहिँ मेरो विचारमा माइक्रो निडलिङ would be better.
हजुर हजुर, डाक्टर स्मृति, यहाँको यो समयको लागि अनि जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much, thank you for the invite.
Thank you so much. Doctor Smriti श्रेष्ठसँग अहिले हामीले भर्खरै कुराकानी गरेका छौँ। कार्यक्रम स्किन हेल्थ इनिसिएटिभ सुन्दै हुनुहुन्छ Survitam presents in association with Society of Dermatologist, Venereologist and Leprologist of Nepal. र आजको कार्यक्रममा विशेष गरी हामीले मेलास्माको बारेमा अथवा कालो दाग अनि पोतोको बारेमा चर्चा गरेका छौँ। आशा छ जो जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सबैजनाले यसको बारेमा जानकारी प्राप्त गर्नुभयो होला। र अर्को हप्ताको श्रृङ्खलामा हामी आफ्नो अनुहारमा युज गर्ने सनस्क्रिनको बारेमा डिटेलली चर्चा गर्छौँ। हजुर, र यसका लागि हाम्रो साथमा डाक्टर अच्युत पोखरेल अनि